हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ अब बिहानको खाना पकाउने। खाना चाहिँ आज त्यहाँ माथि खर्का सिरिजको कलाकार टिमहरूले पनि यतै पकाइदिनु भनेर भन्नुहुँदैछ र म यतै अब सबैको लागि खाना पकाउने र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ।
मम्मी
नानीहरू तिनजना छौँ अहिले चाहिँ र सबैलाई खाना पकाउनु पर्ने अरे र अब खाना पकाउँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते।
म त सुटिङ खेल्नु अरे। म पछि सानो भएँ
अनि किन पसिनै सरी भएको त नि त्यसो नखेल्नु
खेलेर अघि। आज मेरो सुटिङ अरे नि।
हो? ए
कोही अङ्कलको सानोको।
हो, ए ल भरे खेल्ने। ए ल अब एन्नुमाले दाल धुने ल, दाल बसाउ त नानी।
ऊ सानो खेल्ने अरे। हस्, म मुख धुनु पर्यो। म गएको मुख धुनु।
अब एन्नुमालाई चाहिँ दाल धुनु लाउँदैछु, अब उसैले दाल पकाउनु लाउँदैछु आज चाहिँ। कुखुराहरू पछि जाँदैछ है भित्र, बिस्तारै गरे छोरी झारेर फेरि पोखिएला नानी दाल। हो यहीँ धुन, यहाँ गिलेमा पानी छ त।
यही धुनु।
कुखुरा खोइ त, कुखुरा उतातिर हाल, को कसले आयो
दालमा अब पानी हाल्नुपर्छ। दालमा चाहिँ माउ परेको छैन।
छैन। यता यता उँधो फेक्नु हो त्यसरी, उता आँगनतिर पानी जान्छ नि त। माथि रोजन दाजुहरूलाई पनि पकाउनु अरे खाना।
ए
अलिक ढल्को गिलेन हो त्यसरी। अनि हेर्दैछ है मुख धोएको
हजुर,
ल्याउनु अब।
बाङ्गो भयो जस्तो पनि देख्छु। यो घाउ भएको नि नि कोही यो नि कहिले डरेको बाद एक चम्चा त कमी हुन्छ होला है।
भयो भयो, त्यो त धेर पनि हुन्छ ल, त्यति नै हो।
एक त माग हुन्छ।
अब दाल लाउनु पनि डर लाग्छ मलाई।
अनि के गर्नु त नि, डर लागिहाल्छ।
दाल बसाउनु लगाएको त मसलासम्म त लगाएँ, त्यहाँपछि त लाउनै डर लाग्यो भन्छ त।
अनि ऊ पनि ढक्कनी पनि लाउनु आउँदैन। नुन त धेरै हुँदैन र।
धेरैजनामा हुँदैन नि।
पकाएर खाउँ न मजाले।
अब बसाउँदैछु
हस् ल खाउँ।
वाउ, कत्रो ठुलो कुकर।
हो त्यहाँ यसैमा खाने भनेको ल।
लु, त्यसैमा बसाउनुपर्छ।
मम्मी,
त्यसैमा पुग्दैन पनि होला मलाई सायद त्यसमा।
लु यहीँ पकाउनु है त कान्छालाई पकाउनु, म खिच्छु है।
ल न त, ल है त नि ल।
उकालोमा आइपुग्नु भएछ है कान्छी।
उकालोमा यहाँ म यहाँ राखेको छु गलेको होइन, त्यो तल बाटोमा छ।
मै चाहिँ तलै बोकी लानुभयो। ए
कत्रो ठुलो कुकर।
लु एन्डमा राख्नु दाजुले ल्याइदिनु रहेछ। म चिसोमा राख्यो भने चाहिँ अमिलो हुँदैन।
हो त्यसो अमिलो हुँदैन, घामले भेट्ने बित्तिकै गइहाल्छ।
स्याहार करायो। या डिस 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 डलीवाला मेरो गन। देवा,
दाउरा चिर्नु हुँदैछ, दाउरा पनि सकेर अब
तपाईँ यत्रो कति तागत भयो?
घाम लागेको भए त
पऱ्यो नि त चिर्न।
दिनमा पनि रातमा पनि पाउनुभएको?
बिरा भाँचिगयो। हटाइ साने
अरे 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 ए ढुङ्गा
चाम्रो छ। मैले अस्ति चिर्दै थिएँ, ऊ भयो के बन्चुरोको बिरै भाँचिगयो, अनि छोडिदिएको।
भर्खर 16 वर्ष।
16। हाम्रो त दाजु पो त 17देखि फेरि 16 भयो।
5 र 5 र 2 25 हुन्छ होइन?
ओइ गडु पो त।
5 र 2 25 हुन्छ नि।
हजुर,
नानी लाग्छ है चुइटेले।
उतै आउँछ।
छोरा छोरी चाहिँ कतिजना देवाको?
पाँचजना।
मलाई थाहा थियो। कतिजना दिदी?
सबैजना सोध्दैछ यी दुइटाले।
किन मेरो मकै डर होला पर।
ए नुमाले धुनु लाग्यो भने कुकरै उचाल्नु सक्दैन होला।
त्यही त।
चाहिँ बासी भात रहेछ, त्यही भएर मैले चामल चाहिँ थोरै लगाएँ। बारी डरेम डरेम हरि काक्रा करेम करेम।
हरियो ककरा करम करम।
यसलाई यसो गरेर मर्मत गर्नु पर्यो, कस्तो हुन्छ। ए के हुँदैछ टङ्ने कि सिठी बन्द छु। लु बासी भात लगाइदिएँ, कस्तो हुन्छ नि परे यो चाहिँ फेरि लाउनु पर्यो। जाने है।
त्यो अलग्गै
बासी भात लगाइदिएँ यहाँ अलिकति, कस्तो हुन्छ यो?
हुन्छ। ए
यसरी भात पाक्यो हो।
खाने दाजु।
है
खानु नि, खोजिसक्नु न।
मम्मी सानो ढुङ्गा त माथि होला। कहाँ माथि? ओरेन दाजुको घर।
सब्जी केलाउनु पऱ्यो नि त
मम्मी अहिले नै
अहिले नै फास्ट भरे फेरि ढिलो हुन्छ। सूत्र छ भने त मारिहाल्यो नि होइन?
त्यो पानी हावा पानीले झारेछ माटै।
एउटा चर्चा भाँचेको देखिरहेको थिएँ
सपनामा कि विपनामा?
विपनामा।
विपनामा त हिजो भए अस्तिको दिन भाँचेको नि।
फोटो चाहियो के?
म सब्जी बनाउने मान्छे, सब्जी पकाउन आउँदैन हामीलाई।
त्यसले लेखिँदैन। सानो सानो
तपाईँ तिमी मिठो पकाउने
डरेको छैन।
छैन।
एउटा कुर्सी मलाई पनि देऊ न।
मालिकनी साहब त यहाँ बस्दैछ
यहाँ तीनवटा कुर्सीमा म बस्दैछु।
मलाई एउटा कुर्सी देऊ न।
हामी मागेको साहेब। यी ल्याऊ लगा। दुईटा चाहियो अरे के? दुईटा मात्र दिन्न, एउटा मात्र चाहिँ दिन्छु।
एउटा पो बस्नु किन दुइटा चाहिँ? दाजुले चाहिँ बिउ लाउनु हुँदैछ, कोदालीको पनि लगाइसक्नु भएछ बिउ। त्यो चाहिँ बन्चरोको लागि दाजु
हरूले पहिले हुँदैन।
खाली राख्यो भने हो र?
हाम्रोमा पहिले पहिले त्यो मलामी जाँदा खनेर गाड्थ्यो अरे नि पहिला गाउँमा। अनि फर्केर आउँदाखेरि त्यो बिँड उहीँ चिहानमा छोडेर अनि मान्छे फर्किन्छ अरे, यो अशुभ अरे क्या।
ए
त्यही भएर देख्यो कि मलाई त्यो बिँड बनाएर लाउनु मन लागिहाल्छ क्या।
ए त्यस्तो पो,
हरेक कुराहरू जान्नुपर्छ नि त।
त्यही भएर राख्नु हुँदैन खाली।
राम्रो होइन अरे क्या, लक्षण। अब सिकाएको कुरो त सिक्नु पऱ्यो नि त।
त्यही त
अनि यो राम्रो होइन भनेर अनि यहाँ बिँड बिना चाहिँ राख्नु हुँदैन।
राख्नु हुँदैन रहेछ बिउ बिना।
अब काम त्यो आराममा लाँदाखेरि पनि त एउटै बिँडमा हालेर सिउरेर लान्छन्।
अँ
भूमिकान्छा टाटु रहेछ। ए भालो।
हजुर, सोलरमा भेटिने चान्स हुँदै छैन। आयो होला नि, म पसेकै छैन। ए
धन्नै बाहिर पो झऱ्यो, धन्नैले झरेको भुइँमा,
धन्नैले एक दाना झरी नै गयो।
धन्नैले झरेको। ए देख्न त पोहोरमा धन्नै झरेको। भगवान् नि कसलाई देखाउनु छु भन। ए मेरी बासै खुट्टा धुने तरिका यसरी हो हजुर हो। यसरी खुट्टा धुने चलन हो यो मेरो। तरकारी पकाएर खाइन्छ अब, च्याट्ट चिटिक्क बनाएर।
हो नि त नि।
काँक्रा दिपीले है।
भरे पासो पारेर खाउँ भनेको।
कोसेली कति छ काकी?
कोसेली त
कस्तो कोसेली हौ?
बाखुम बाखुम सेलरोटी बाखुम।
सेलरोटी छैन होला यहाँ त।
सेलरोटी पारेको भए पो हुनु।
बरु ऊ होला रक्सीहरू होला।
त्यो भाँचिएला है, भाँचिएला है।
के गर्ने बस्ने? कहाँ राखेर बस्ने लु? बसेन भने चाहिँ पुरा सक्छ गऱ्यो भने। कहाँ गएको छ?
कहाँ गएको? त्यहाँ कुर्सीको खुट्टा मिल्दैन भने भाँचिन्छ पो सानो। यहाँ माथि आऊ।
दिउँसोको पो छ त धेर त, र चाँडै खाना खाउँ भन्ने भयो।
ए खोइ त खाना ढिलो भयो।
भात नखाइ गयो भने पनि फेरि भरे 1-2 बजी मात्रै आइपुगिन्छ होला, 1-2 बजी भन्दा पनि।
कता जाने? कता हुन्छ?
भदैले त एउटा काँक्रो आफै सखा पारेर आउनु भएछ त।
पसेछ? अन्त यो किन सिटी लाग्दैन हो कि?
बज्यो।
हजुर। आमामामा। ए गली पो सकिन्छ क्या हौ, सिठी नलाग्दो रहेछ भाँडामा।
ठिकै होला।
काकीको आहा खाना पकाउने
दाउरा है काँचो भएर चिसो भएर
ए चिसो भएर चिसो।
यसो दाउरा ठिक छ। भालु खाने ढोक खाइ अङ्को।
यस्तो कोइला झिकेर रहेछु, म पनि त्यसै गर्नु पऱ्यो।
कोइला झिकेर सित्राको चरा खाने हो।
यहाँ राख्नु पऱ्यो कि यसरी यसो गर्नुहुँदैछ सेल काकाले।
बिर चाहिँ के हो
कोदालीहरू बन्चुरोहरूको।
अघिदेखि
हजुर
चाहिँ डर्दैन पनि होला यस्तो बनाएर भने चाहिँ।
यसरी राख्नुपर्ने रहेछ, पल्टाउनु पर्ने छ नि। अलिक ठुलो कोइला भएन। सबै लगाउनुहोस् न सानो।
खानेलाई ढोक खाइ अङ्को।
काकाले सिकाउनु भएको म त जानिनँ रहेछु कि क्या। ब्याट्री चार्ज हुँदैन रहेछ, घरमा लागेन। लाइन के भएछ नि, उतातिर त बल्दैछ। यता भयो के भयो कि?
ए
हजुर। लसुन पनि पिस्नु पर्यो।
हुँदो रहेछ। त्यसमा त मैले थाहा छैन।
खै कति नुन भएछ?
कतिवटा रे? दुई तिनवटा।
किन हाल्नु?
अर्को अर्को धुलै त।
पर्ने खोर्सानी।
यस्तो सिलौटो त मैले त काठको हुन्छ होला, त्यो ढुङ्गै हो।
अनि
मैले त काठको जस्तै छ अघि।
यो सिलाउटो नि
तलको चाहिँ तपाईँले बनाउनु भयो कि के हो?
हो त्यो लगाइदिनु नि।
त्यता हो, त्यो चलाउनु त्यसैले लगाइदिन्छ।
लसुन अदुवा।
लाइनमा फुल भएको छ। अहिले मैले भाँडेको थिइनँ।
अर्को जान्छ है।
साथीहरूको सानो अघि उतातिर भाग्दै होइन, मैले मेरै आँखाले देखेको है।
मजाले तरकारी बनाएर राख्छु, चट्टै निल्दाखेरि जिब्रो बाहिर पुत। अदुवा मलाई मनपर्छ, मेरो फेरि घोडामा घिसेर मै मान्दैन। यो बानी नराम्रो
यो मसला पनि हाल्नु हुन्छ,
हुन्छ ल, यही मात्रै होस् न आज।
त्यही मात्रै।
है चट्टै कस्तो हुँदो रहेछ त।
नुन खुर्सानी अलिक ल्याइदिन्छु।
बिन्ताको दिदी। मम्मी होपक दाइले हेर्नु न, मलाई सानोवाला ओइ बुइनी भएर सिकाउँदैछ। के भएर खुट्टै भएर त्यस्तो लाग्यो पानी।
हो, त्यताबाट हावाले यता ल्याउँदैछ तपाईँको।
जेन्जीहरू यहाँ कति मरिसक्यो? जेन्जी भनेको के हो?
कोइचीलाई स्वागत छ भूमि भिलेज
दुईटा
भ्लगमा सबैलाई नमस्कार।
भ्लगमा फार्म हाउस।
महेश कान्छाको तर्फबाट
अहिले बिहान के गरियो?
अहिले बिहान सूर्यसँग चारो लिएर आएको सुँगुरको।
चारो के चारो
नुन लगाएको चाहिँ नखिचौँ है, बेसी गयो।
तपाईँको आइफोन चाहिँ खोइ त?
अर्पणसँग
तपाईँसँग होपक दाइ धेरै मिल्नुहुन्छ कि अर्पण दाइ? वाउ, कसले कल गरेन्? हेलो,
भात खाने बेलामा
के खान्छ?
ए हामी त माम खाँदैछौँ। माम खाँदैछौँ। हजुर, किन मम्मी यहाँ बिजी हुनुहुन्छ?
भित्र एउटा उदेखि पानी भर हेर्नु।
8 9 10 11।
म ल्याउँछु लु।
ए के अरे पेप्सी
के चाहिँ पेप्सी कहाँ छ त?
भित्र।
यो मम्मी चाहिँ
गाईचाहरू नै रहेछ पिरामा बसेर
ए
हुन्छ काका? हुन्छ
ल।
हो, त्यहाँ खाटमाथि छ त पेप्सी।
म मकै पोल्दैछु।
ल फेरि अर्को।
अच्छा, भाँच्ने के डरेछु म नि।
हुन्छ, अलिअलि डरेर के हुँदैन बुझे, अलिअलि डरेर केही पनि हुँदैन बुझे।
एकछिन हो, त्यो बसाइदिएको
ए मम्मी
सानो राई, सानो राई, दाजुहरूलाई खानु बोलाऊ।
बसाउनु। हजुर।
पर
पर दाजुहरूलाई
ओइ राजु, खानु खानु आउनु।
पर पर
पर रोतान दाजुहरूलाई। यो त कति ठुलो छ।
कस्तो नाक भाँच्ने
काकाहरूलाई बोलाऊ।
भाँचिदिनु न। मम्मी, मलाई बेसी भातै।
तिमी यता बस न, त्यता दाजुहरू बस्नुहुन्छ।
म चाहिँ धुवामा बस्नु।
धुवा कहाँ छ?
छ। मम्मी दही पो खान्छ। ए म त दही पो त म चाहिन। मम्मी दही।
यहाँ खोइ छोपेको।
एकजना आउनु भएछ।
अर्पण त खाँदैन होला।
को?
लु म खाना दिन्छु ल।
मम्मी म ए मम्मी बात आउनु। ए परा दुईजना छ।
दाल पनि त्यसैमा हालौँ न ल।
रोजन दाजु मात्रै खान्छ हौ। अर्पण मात्रै
दाल त्यसैमा हालौँ न।
बोटुकामा हाल्दा हुन्छ ल।
होइन को धुन्छु?
पल्लो हाल्नु, पल्लो चाहिँ पल्लो हुन्छ।
चम्चा पो छैन यहाँ त। छैन सो हातैले खुवाइदिएको।
छ चम्चा।
ए यहाँको हातैमा
कता बोटुका खप्टी गयो?
मलाई पनि डबल चम्ची। मलाई पनि। म चाहिँ के गर्नु डबल चम्ची हो? मलाई त चम्ची।
अर्पणले त हो खाँदैन होला नि अचार। यहाँ ए ल भाइ यहाँ थियो
मैले खाइदिइसकेँ।
यो मेरो अझ हालौँ।
नलाइदिएको।
ल भयो मेरो हाल।
काका र रोजन।
पनि मेरो।
रोजन।
दाजु चाहिँ ए काका चाहिँ कहाँ जानुभयो? दुईवटा
अँ।
जसले भएर आएछ।
तल घरमा झर्नु आएको कुन त?
मलाई अघि आउनु हुँदैछ। अघि मैले देखेको
दिनु नि सानो र एन्नुमालाई।
ए तिनीहरूलाई भयो त्यो धेर हुन्छ भात।
हुन्छ होला।
हुँदैन त्यो कान्छ। ए
मलाई धेरै हुन्छ भात।
कान्छ चाहिँ के खाने? खोर्सानी नखाने?
सिद्ध र भेन्डाको अचार दामी।
मलाई भात खोइ।
उयो आउँदैछ धेर भयो नि त अरू खानु। बस है।
ज्यादा धेरै।
हजुर। अचार।
चम्ची भन्छु अघिदेखि।
चम्ची मैले दिएको त नि।
हातमा नाङ्लामा छपाएर यहाँबाट हेर्दै भात खाँदै गर्नु।
खोर्सानी छैन सो।
तरकारीमा लागेन कि दालमा लागेन कि?
तरकारीहरूमा लागेछ, जिब्रोमा चाहिँ लागेन।
तरकारी लाग्यो। भान्जालाई तरकारी? रोजनलाई?
सुकेको खोर्सानी छ भने ए खाने भने साथीहरू नाङ्लोमा यही।
अब यतै पछाडिबाट आयो है।
ल
के छैन।
दामी भएछ हौ।
दाजु तपाईँलाई माग्नुहोस् है।
फोल्डिङवाला बनाउनु पर्छ हौ।
मैले यो बास भात हालेँ कि अनि सिट्ठी लाग्दैन भन्छ।
अचार नखाएर मैले ठ्याक्क थाहा पाएँ।
हँ?
अचार नखाएर चाहिँ थाहा पाउँदो अलिअलि बास्ना आउँछ।
उमेशले सिठी भएछ त यहाँ छोडिदिइराखौँ न।
सिट्ठी लागेन, तान्दा तान्दा पनि झरेछ नि भान्जा।
कसले गर्दा गनाएन होला हामीले अचारले गर्दा नि।
भात त डराउँदैछ अरे।
एक गाँस भनेको चाहिँ एक थाल हो क्या। एक गाँस भन्थ्यो मैले एक हालेको।
कोही जेक्दो रहेछ हौ बानी नै के एक गाँस भन्छ म तँ भनेस् त क्या।
हजुर।
मम्मी काका पनि आउनुहोस्।
काका हुनुहुन्न।
तरकारी।
आउनुहोस् भनेको होइन त फोनमा।
नेपाली पुग्यो।
किन बिमारी?
उमेरै त्यस्तो हो कि।
परिवारको कारणले गर्दा चाहिँ होला क्या।
दाजु तपाईँलाई सिट्ठी लाग्दै लागेन। डरेर हैरान भएछ नि।
दाल भात तरकारी जागिर खानु सरकारी ए माया।
मम्मी।
त्यो त दरीको के साह्रै नै।
छ नि।
यो चाहिँ खानु नि यहाँ। ए छ त छ यहाँ खानु।
खानुहोस् न तपाईँहरू।
ए।
यहाँ छ।
टकटकै झार्नु नि। दाल भात तरकारी जागिर खानु भर्खरी।
यो खल्ती हान्छ म यहाँ। के हो?
चम्चा छ छैन?
छ।
अचारको सित दामी भएछ।
प्लेट।
यो त ठिक रहेछ।
माम खानु भयो।
यहाँको चाहिँ ल्याइखाऊ, आफैले ल्याइखाऊ, हातले निकाल।
सानो खावाली छ।
तपाईँ चाहिँ खानु न हौ यसरी होला यस्तो सिक्नु हात पनि मात्रै चाक्ला चुक्लु हेर्थ्यो।
होइन, खानु त नि फास्ट गर्नु पऱ्यो नि त, टाउरा सुलो होइन। ढिलो मान्छेको त म त खानुमा लागिहाल्छ नि, सक्नु सकिँदैन।
खानु नि अलिकति खानु नि।
भयो
तर जमीको हेर्दा यहाँको चाहिँ पकाइदिनु पऱ्यो सानो सानो मान्छे।
दाल चाहिँ राम्रो भयो कि